अहिले म भन्दा पछाडिको ठ्याक्क ब्याकग्राउन्डमा रहेको छ नेपालको संसद भवन। यो चाहिँ सबै दलका नेताहरू, सांसदहरू चाहिँ यो ठाउँमा बसेर चाहिँ देशको कानुन निर्माण गर्ने, कानुनहरूलाई व्यवस्थापन गर्ने र त्यसलाई कसरी लागू गर्ने भन्ने कुरामा छलफल गर्नुहुन्छ है। अनि यो किन म भन्दैछु भन्दाखेरि हिजो राजावादी आन्दोलन भएको थियो काठमाडौँमा, ठुलो भएको थियो, सोचेको भन्दा पनि ठुलो भएको थियो र त्यहाँ चाहिँ हजारौँ समर्थकहरू उपस्थित हुनुभएको थियो र काठमाडौँको हरेक 10 किलोमिटरसम्म चाहिँ पुरै जामको अवस्थामा थियो है। अनि यसमा हुँदाखेरि चाहिँ महानगरभित्र पर्छ, जुन एयरपोर्टदेखि लिएर महाराजगञ्जसम्मको एरिया भनेको महानगरभित्र नै पर्छ र त्यो महानगरमा चाहिँ धेरै फोहोर मैला भयो भनेर चाहिँ काठमाडौँ प्रमुख बालेन्द्र शाहको महानगरले चाहिँ 1 लाख रुपियाँको जरिवाना तोकेको थियो राप्रपा नेपाललाई। अब यो किन अब फोहोर गरेको हरेक पार्टीहरूलाई चाहिँ काठमाडौँ महानगरले चाहिँ त्यो जरिवाना तोक्दै आएको छ। यसमा इन्ट्रेस्टिङ के देखियो भन्दाखेरि मै हुँ भन्ने एमाले पनि योभन्दा पहिला ठुलो आन्दोलन गर्छु भनेर ठुलो हुक्का दिएको थियो होइन, हुङ्कार दिएको थियो, तर त्यो विफलै भएको थियो। अनि दुर्गा प्रसादलाई काउन्टर हान्न पनि धेरै आन्दोलन पनि गरेको थियो, त्यो बेलामा पनि 1 लाख रुपियाँको जरिवाना तोकेको थियो र त्यो जरिवाना तिर्यो तिरेन थाहा भएन, तर पनि त्यो त्यतिखेर महानगरको टोलीलाई फर्काइदिएको थियो, एमाले फर्काइदिएको थियो र एमालेको कार्यकर्तादेखि लिएर उपल्लो तल्लो सब लेभलका नेताहरू चाहिँ यसरी जाइ लागेका थिए कि बालेन शाह विरुद्ध यसरी जाइ लागेको थियो, अरिङ्गले जाइ लाग्छ नि हो त्यस्तै गरी जाइ लागेको थियो। र यहाँ चाहिँ के अन्तर देखियो भन्दाखेरि ज्ञानेन्द्र शाहीले चाहिँ आज गएर त्यो बुझाउनु भएको छ, 1 लाख रुपियाँ जरिवाना बुझाउनु भएको छ। तर यो भन्दैमा चाहिँ यो होइन कि है राप्रपा नेपाल राम्रो होइन, एमाले खतम होइन, तर पनि मान्छेको क्यारेक्टरमा चाहिँ एकदम निर्धारण गर्छ यो मान्छेहरू, यो दलहरू चाहिँ कस्तो खालको क्यारेक्टर छन् भन्ने कुरा चाहिँ त्यसले चाहिँ निर्धारण गर्ने कुरा हो। अर्को कुरा के भन्दाखेरि कानुन भनेको सबैलाई बराबर हुन्छ, त्यो संस्था होस्, व्यक्ति होस्, राजा होस्, प्रजा होस्, मन्त्री होस्, सबैको लागि बराबर हुन्छ भनेर चाहिँ यही ठाउँमा चाहिँ यिनीहरूले के गरेका थिए, त्यो संविधान लागू गरेका थिए, यहाँ संविधान वाचन गरेका थिए र त्यही संविधानकोमा टेकेर चाहिँ यिनीहरू यहाँनिर आज कुर्सी ठटाउँछन् होइन, विरोध गर्छन्, सपोर्ट गर्छन्, जात्रा गर्छन् होइन, के के गर्छन् सबै गर्छन् यहाँ यिनीहरूले गर्छन् होइन। तर पनि यहाँ चाहिँ के देख्यो भने सत्तामा हुँदाखेरि यिनीहरू डन, यिनीहरू राजा, तर प्रतिपक्ष हुँदाखेरि यिनीहरू कानुनका कुरा गर्ने होइन, अनि त्यसपछि सुशासनका कुरा गर्ने, तर सत्तामा गएपछि यिनीहरूलाई कानुनले लाग्दैन, सुशासन पनि त्यो के भन्छ त्यसलाई त उडाइदिन्छन् होइन। अनि अस्ति यही भन्दा अगाडि एउटा रङ्गशाला छ, त्यहाँनिर फुटबल हुँदाखेरि पनि एमालेका कार्यकर्ताहरूले मान्छे चुनी चुनी कुटेको थियो है, त्यसमा पनि कोही बोलेन र सांसदहरू समेत के भनेको थियो, एमालेका सांसदहरूले समेत के भनेको थियो भने यो प्रजातान्त्रिक गणतन्त्रको के हो, रक्षकहरू हुन् होइन, यिनीहरू कुनै गुन्डा होइनन्, यिनीहरू रक्षक हुन् भनेको थियो। त्यस्ता व्यक्तिहरू एमालेका रक्षक। यस्तै छ देश, यस्तै छ, के भन्नु, करायो करायो के दक्षिणा हरायो भनेको छ देशमा, कानुन जे आए पनि यस्तै छ जिन्दगी होइन। अब जुनै तन्त्र आए पनि हामीलाई केही फरक पर्दैन। कुन चाहिँ एउटा नेताले भन्थ्यो गेडातन्त्र भन्थ्यो, त्यस्तै छ देश, गेडातन्त्र भन्दा पनि चर्को छ, त्यसको कुनै काम छैन है। अब सबै म जस्ता उमेरका साथीहरू सब विदेश लागिसके, खाडी भ्याएका जति राम्रो देश नभएका खाडी देश सब लागिसके। हामी चाहिँ केही हुन्छ कि केही होला कि भन्यो भन्यो, यस्तै गरी जाला जस्तो छ होइन, यस्तै छ। म जस्तो लाखौँ युवाहरू सोध्छन् होला, यस्तो कुराहरू सोध्छन् होला, देशमा एउटा सुशासन मात्रै भइदिए हुन्थ्यो, एउटा काम गर्ने वातावरण भइदिए मात्रै हुन्थ्यो भन्ने सोध्छन् होला। केही गरौँ भनेर अगाडि बढ्न खोज्यो, कता न कता के भइदिन्छ, कहिले के चेन्ज भइदिन्छ, कहिले यस्तै यस्तै कुराले गर्दाखेरि डिमोटिभ भइन्छ होइन। के भन्ने, अब यस्तै छ साथीहरू।